शासकलाई सेवक बनाउने कि नबनाउने, शासकलाई मालिक बनाउने कि सेवक बनाउने भन्ने हाम्रो अगाडिको प्रश्न हो। यो प्रश्नमा को कहाँनिर उभिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। मेरो नयाँ निर्वाचन क्षेत्र मेरो लागि बिल्कुलै नयाँ ठाउँ हो, तर म जाँदै गर्दाखेरि मनमा केही संशय बोकेर गएको थिएँ। फर्कँदै गर्दाखेरि यति धेरै ठुलो भरोसा दिएर त्यहाँको साथीले पठाउनु भएको, जानु सबैतिर जानु, हामीसँग भनेर पठाउनु भएको छ। तपाईँहरू थुप्रैले सर्लाहीको क्षेत्र नम्बर 4 आउँछु भनेर मलाई भन्नुभएको छ, त्यहाँ आउँछु भन्नुभएको छ। अहिले नआइदिनु होला, पछि जितिसकेपछि मसँग घुम्न तपाईँहरूलाई म लिएर जान्छु। अहिले तपाईँहरू यहीँ बस्दिनुपर्छ, यहीँ मिहिनेत गरिदिनुपर्छ, तपाईँहरूले घर घर गाउँ गाउँ गइदिनुपर्छ। मैले अघि भने मेरो लागि काङ्ग्रेसको सभापति हुने कुरा यो खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो यसमा सबैभन्दा बढी हक तपाईँको छ। मेरो हृदय, मेरो घर, मेरो आँगन जसरी हिजो तपाईँको लागि खुला थियो त्योभन्दा बढी अझै यो अब अगाडिको दिनमा अझै बढी खुला हुन्छ। म कहीँ पनि तपाईँलाई म टाढा भएको एक ठाउँमा पनि फिल हुन दिन्न। हिजो हामीसँगै थियो, अहिले त टाढा गयो भन्ने कहीँ फिल हुन दिन्न। मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्न पार्कभित्र तपाईँले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उसले भन्यो उसँग काङ्ग्रेसको भ्यालु छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कङ्ग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसले सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै विकल्पहरू थिए, नेपालभन्दा बाहिर गएर बस्ने विकल्प पनि थियो, राम्रो विश्वविद्यालय पढेर आएको हुनाले गर्दा तिनै विश्वविद्यालयमा गएर पढाउने विकल्प पनि थियो। आज उनी एउटा क्याम्पसमा पढाउँछन्, आफ्नै उद्यम गर्छन्, युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जोस पनि छ। सबैभन्दा राम्रो कुरा त्यो सँगसँगै उनीसँग सोच पनि छ। आज सचिन उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएका छन्। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, म नेपाल विद्यार्थी सङ्घको भर्खर काम गरेर आएको, विद्यार्थी राजनीतिको एउटा चाहिँ अनुभव बोकेर आएको, तर एउटा र मान्छेलाई तपाईँहरूले 10, 12, 15 वर्षमा मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्न पार्कभित्र तपाईँहरूले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उसले भन्यो उसँग काङ्ग्रेसको भ्यालु छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कङ्ग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसले सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै विकल्पहरू थिए, नेपालभन्दा बाहिर गएर बस्ने विकल्प पनि थियो, राम्रो विश्वविद्यालय पढेर आएको हुनाले गर्दा तिनै विश्वविद्यालयमा गएर पढाउने विकल्प पनि थियो। आज उनी एउटा क्याम्पसमा पढाउँछन्, आफ्नै उद्यम गर्छन्, युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जोस पनि छ। सबैभन्दा राम्रो कुरा त्यो सँगसँगै उनीसँग सोच पनि छ। आज सचिन उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएका छन्। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, म नेपाल विद्यार्थी सङ्घको भर्खर काम गरेर आएको।
मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्न पार्कभित्र तपाईँले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उसले भनेको उसँग काङ्ग्रेसको भ्यालु छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने उसले ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कङ्ग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसै सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्न पार्कभित्र तपाईँले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उसले भनेको उसँग काङ्ग्रेसको भ्यालु छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने उसले ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कङ्ग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसै सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै विकल्पहरू थिए, नेपालभन्दा बाहिर गएर बस्ने विकल्प पनि थियो, राम्रो विश्वविद्यालय पढेर आएको हुनाले गर्दा तिनै विश्वविद्यालयमा गएर पढाउने विकल्प पनि थियो। आज उनी एउटा क्याम्पसमा पढाउँछन्, आफ्नै उद्यम गर्छन्, युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जोस पनि छ। सबैभन्दा राम्रो कुरा त्यो सँगसँगै उनीसँग सोच पनि छ। आज सचिन उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएका छन्। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, म नेपाल विद्यार्थी सङ्घको भर्खर काम गरेर आएको, विद्यार्थी राजनीतिको एउटा चाहिँ अनुभव बोकेर आएको, तर एउटा र मान्छेलाई तपाईँहरूले 10, 12, 15 वर्षमा सँगै राखेर यति धेरै कुरा सिकाउनु भएको छ। तपाईँहरूको सिकाइले, तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले भर्खर त्यो पनि नयाँ ठाउँबाट आएको, भर्खर जोडिएको, भूगोल जोडिएको, त्यो बेलामा वडा नम्बर 30 र यतापट्टिको जोडिएको एउटा मान्छेलाई यहाँको सबै समुदाय, माथिको सबै समुदायहरू, पार्टीभित्र मात्र होइन समुदायको हिसाबले पनि यहाँको स्थानीय रैथाने, यहाँको चाहे त्यो तामाङ समुदाय होस्, चाहे यहाँको हाम्रो नेवार समुदाय होस्, वा बसाइसराई गरेर आउनुभएका हाम्रो विभिन्न जिल्लाबाट आउनुभएका यहाँको बासिन्दाहरू होस्, सबैले समान ढङ्गले मलाई जसरी माया प्रेम गरेर मलाई बनाउनु भयो, तपाईँले बनाएको मान्छे हो म, एउटा र मान्छेलाई फलाम थिएँ, तपाईँहरूले धारिलो बनाइदिनु भयो मलाई। यो क्षेत्रसँग त्यो ताकत छ। आज 33 वर्षको एउटा र सचिन तपाईँहरूको बिचमा आएको छ। यो क्षेत्रसँग भएको ताकतले 10, 12, 15 वर्षभित्र सचिनबाट गगन निकाल्न सक्ने क्षमता भएको क्षेत्र हो यो। तपाईँहरूले त्यसले गर्ने हो। तर म यो भन्दै गर्दा सचिनलाई पनि मेरो अनुरोध छ, यहाँ जति पनि तल बस्नुभएको छ कोहीसँग पनि कहिले के नठान्नु भने म काङ्ग्रेसको उम्मेदवार हो, उहाँहरू सबैजना चाहिँ यहाँ मेरो कार्यकर्ता हो भन्ने कुरा कहिले पनि नसोच्नु होला। यहाँ कोही कार्यकर्ता छैन, यहाँ कोही आमा हुनुहुन्छ, कोही दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, कोही दाई हुनुहुन्छ, जसलाई ढोगेर मात्रै, जसको आशीर्वाद लिएर मात्रै अगाडिको यात्रा सफल हुन सक्छ। यो ठाउँले मैले बुझेको कुरा के हो भने यहाँ सम्मान दिन जानुपर्छ, त्यो सम्मान मात्रै खोजेको के पनि छैन।
त्यो सम्मान भयो भने त्यो विश्वासको वातावरण बन्छ। त्यति कुरा गर्दै गर्दाखेरि यहाँ कसैसँग के लोभ छैन, कसैलाई के लिउँ भन्ने छैन, कसैलाई के गरौँ भन्ने छैन। त्यति धेरै अगाध माया पाएको मैले, त्यही माया सचिनले पनि पाउँछ। तर त्यो माया पाउनका निम्ति त्यो विनम्रता, त्यो समर्पण, त्यो सबै कुराको आवश्यकता छ जुन तिमीमा छ। आगामी दिनमा अझै त्यो कुरालाई अगाडि बढ्दै जान्छ भन्ने कुराको पनि म विश्वास राख्छु। र मैले एउटा विश्वास भरोसा गरेको छु। म पार्टीको साथीहरूसँग कतिपय कुरामा क्षमा पनि चाहन्छु। अन्तिम दिन थियो, अन्तिम क्षण थियो, तपाईँहरूलाई थाहा छ। 4 गतेसम्म हामीहरू निर्वाचन आयोगमा धाउँदै थियौँ, सम्मानित अदालतमा विषय गएको थियो। म पार्टीका पूर्व सभापतिसँग पनि वार्ता कुरा संवाद गरेर कुराकानी मिलाउन चाहिरहेको थिएँ। त्यसैले 5 गते 12-1 बजेबाट बल्ल हामीले उम्मेदवारीको बारेमा छलफल गर्ने कुराकानीहरू सुरु गऱ्यौँ, जसले गर्दाखेरि मैले अघि भने तपाईँहरूसँग बोलाउने, बस्ने, छलफल गर्ने, उम्मेदवारहरूको बारेमा चर्चा गर्ने मसँग धेरै समय रहेन। काठमाडौँकै सन्दर्भमा पनि समग्र 10वटा निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउँदै गर्दाखेरि हामीले यहाँभित्रको सबै कुरा जसरी मिलाउनु पर्ने थियो, यहाँको समुदायको कुरा मिलाउनु पर्ने थियो, अरू मागिरहेका सन्तुलनहरू मिलाउनु पर्ने थियो, कतिपय कुराहरूमा चुक भएको छ। तर यो नियतवश चुक भएको होइन, यो समयको दबावको कारणले गर्दाखेरि भएको हो। त्यसैले यो कुरालाई पनि तपाईँले बुझिदिनुहुन्छ भन्ने म आग्रह गर्छु। र एउटा विश्वास र भरोसा म क्षेत्र नम्बर 4 मा जसरी हिजो अप्ठ्यारो बेलामा म सानो, त्यतिखेर मेरो पनि उमेर करिब करिब यस्तै थियो, म त्यो उमेरमा आउँदै गर्दा तपाईँहरूले जसरी मलाई समातेर टोल टोल घुमाएर, गाउँ गाउँ घुमाएर, चिनाएर राखेर एउटा भरोसा गरेर संसदमा उभिने र सिङ्गो नेपालको नेतृत्व गर्ने एउटा ठाउँ मलाई उपलब्ध गराइदिनु भयो। आज म नेपाली कङ्ग्रेसको सभापति भएर काङ्ग्रेसलाई बहुमत सहितको पार्टी बनाउँछु भनेर जाँदै गर्दा मेरो लागि सर्लाही 4 निर्वाचित हुने कुरा जति महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण कुरा मेरो लागि काठमाडौं 4 निर्वाचित हुने कुरा पनि छ। त्यसैले मलाई माया गर्ने प्रत्येक यहाँ आउनुभएको सबैजना मलाई माया गर्नेहरू नै हुनुहुन्छ। सबैजना तपाईँहरूसँग म झुकेर अनुरोध गर्न चाहन्छु, मनभित्र भएको कुराहरूलाई सबैलाई छोडिदिनुहोस्। अहिले तपाईँले मलाई अनकन्डिसनल माया गर्नुभएको छ, तपाईँहरूको त्यो माया प्रेम मलाई अझै चाहिएको छ। यो बेलामा पछि बसेर कुराकानी गर्ने हामीसँग समय छ। मेरो अतिरिक्त जिम्मेवारी यो क्षेत्रप्रति सधैँभरि छ, सधैँभरि रहन्छ। मैले भने म त यहीँकै हो, परिवार मेरो यही हो, घर यही हो, तपाईँहरू नै हो, तपाईँहरूकै बिचमा रहने हो। सर्लाहीको नेतृत्व गर्दै गर्दा पनि तपाईँहरूसँग मिलेर त्यसको हल मैले खोज्ने हो। त्यसैले भोलि सचिनले यहाँको सांसद भएर काम गर्दै गर्दाखेरि सचिन एउटा पुल पनि बन्ने हो, हाम्रो प्रतिनिधि बनेर उसले काम गर्ने हो। त्यो काम गरिरहँदै गर्दा एउटा सहजता यहाँभित्र रहन्छ। यसका निम्ति पनि तपाईँहरूले अब दिन रात नभनिकन जसरी पहिलाको चुनावमा लाग्दिनु भयो त्यसरी लाग्दिनुहुन्छ भन्ने कुराको विश्वास म राख्छु। अब मेरो धेरै कुराहरू छैन, एउटा दुईवटा कुराहरू मैले मेरो ठाउँमा आइसकेपछि मैले गर्नुपर्ने छ। हामी अहिले फागुन 21 गतेको चुनावको कुराकानी गर्दैछौँ। फागुन 21 को चुनाव हुन्छ भन्ने हामी कसैलाई पनि थिएन। हामी त 2084 साल मङ्सिरको चुनावको सोचाइ बनाइरहेका थियौँ। त्यसैले पार्टीको अधिवेशन पनि हामी 2083 साल मङ्सिरमा गर्ने भन्ने हाम्रो सोचाइ थियो। ती अनुरूप हामी छलफल गरिरहेका थियौँ। यो चुनाव कुनै क्यालेन्डरको चुनाव होइन, यो क्यालेन्डर भत्काएर आएको चुनाव हो। भाद्र 23 र 24 गतेले थुप्रै कुराहरू भत्काइदियो, त्यो मध्ये त्यसले एउटा हाम्रो चुनावको क्यालेन्डर पनि भत्काइदियो। एकैपल्ट चुनावलाई तानेर सारेर अगाडि लिएर आइदियो। हामी संसदको ठुलो पार्टी थियौँ, अहिले हामी संसदमा जान प्रयासरत छौँ। सरकारलाई एकैपटक भुइँमा ल्याइदियो। भाद्र 23 मा के भएको थियो, भाद्र 24 मा के भयो, दक्षिण एसियाको कुनै पनि संविधानमा छैन। बिरले मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। दक्षिण एसियाको कुनै पनि संविधानमा छैन, बिरले मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। त्यसो भनेदेखि पनि यो नेपाली कङ्ग्रेस पार्टीले केमा विश्वास गर्छ? नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरिनुपर्ने थुप्रै कामहरू छन्, मसँग समय छैन, म पछि जाउँला, खालि यति भन्छु। त्यसो हो भनेदेखि हाम्रो अख्तियारको नियुक्ति गर्ने कुरा जहाँ पार्टीले भागभन्डा गर्न नपाओस्। भोलि नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कङ्ग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले चाहिँ दुई दिनको रमाइलो हुने मात्रै। हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि दक्षिण एसियाको कुनै पनि संविधानमा छैन, बिरले मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। त्यसो भनेदेखि पनि यो नेपाली कङ्ग्रेस पार्टीले केमा विश्वास गर्छ? नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरिनुपर्ने थुप्रै कामहरू छन्, मसँग समय छैन, म पछि जाउँला, खालि यति भन्छु। त्यसो हो भनेदेखि हाम्रो अख्तियारको नियुक्ति गर्ने कुरा जहाँ पार्टीले भागभन्डा गर्न नपाओस्। भोलि नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कङ्ग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले चाहिँ दुई दिनको रमाइलो हुने मात्रै। दक्षिण एसियाको कुनै पनि संविधानमा छैन, बिरले मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। त्यसो भनेदेखि पनि यो नेपाली कङ्ग्रेस पार्टीले केमा विश्वास गर्छ? नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरिनुपर्ने थुप्रै कामहरू छन्, मसँग समय छैन, म पछि जाउँला, खालि यति भन्छु। त्यसो हो भनेदेखि हाम्रो अख्तियारको नियुक्ति गर्ने कुरा जहाँ पार्टीले भागभन्डा गर्न नपाओस्। भोलि नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कङ्ग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले चाहिँ दुई दिनको रमाइलो हुने मात्रै। हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो। यो बदलिएको काङ्ग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ। यो काम गर्ने चाहने कुरा फेरि मैले अहिले आएर चाहन्छु चाहन्छु भनेको होइन, यसका निम्ति वर्षौँदेखि काम गरेका छौँ।
वर्षौँदेखि योजना बनाएका छौँ। मैले आफैले गएको 8 वर्षदेखि प्रोजेक्ट गभर्मेन्ट भनेर काम गरिरहेको छु। एउटा एउटा विषयमा तयारी गरेका छौँ, तर हिजो त्यो तयारी गरेको विषयहरू लागू गर्न पाइएन। मैले जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ। मैले आफूले सोचेको कुरा, मैले आफूले जिम्मा लिने कुरा भनेको त्यही 9 महिनाको मन्त्रालय चलाउँदाखेरिको मात्रै रह्यो। तर हिजो स्वास्थ्य मन्त्रालय चलाउँदै गर्दाखेरिको जसरी चलाउने एउटा मौका पाएँ, आज देश चलाउने मौका पाउँदै गर्दा तिनै प्रणाली निर्माण गर्यो भने टिक्दो रहेछ नि त। प्रणाली निर्माण गर्यो भने टिक्दो रहेनछ। स्वास्थ्य बिमाको कार्यक्रम मैले सुरु गरेर आएँ, तर त्यसको प्रणाली सुदृढ नबनाइदिएको हुनाले गर्दा आज स्वास्थ्य बिमाको कार्यक्रम कोल्याप्स हुने अवस्थामा पुगेको छ। तर प्रणाली ठिक बनाएको भए आज स्वास्थ्य बिमाको त्यही कार्यक्रम कहाँ पुगिसकेको हुन्थ्यो 8-10 वर्षमा। मैले देखेको सपना कि एउटा नेपाली नागरिकले आयको आधारमा वर्षको थोरै पैसा तिर्छ, कसैलाई रोग नलागोस्, तर जुनसुकै रोग लागेर अस्पतालको बेडमा सुत्दै गर्दा पनि खल्तीबाट बिमाको कार्ड टेबलमा राखिसकेपछि 1 रुपियाँको पनि बिल नतिरिकन घर फर्कन्छ भन्ने सोच राखेर बनाएको स्वास्थ्य बिमाको कार्यक्रम बन्छ फेरि। तर अहिले किन कोल्याप्स हुन लागेको छ? किन हामी कसैले पनि प्रणाली बनाउने कुरामा जोड दिइरहेका छैनौँ, सिस्टम बनाउने कुरामा जोड दिइरहेका छौँ। हामी के खोजिरहेका छौँ? जादु खोजिरहेका छौँ, चटक खोजिरहेका छौँ। एउटा मान्छे आउँछ, नेता आउँछ, मञ्चमा आउँछ, बोलिदिन्छ, हिजोका सब खराब, म असल, म गर्छु, म ठोकिदिन्छु, म बनाइदिन्छु भन्छ। ठोकेर बन्ने भए धेरै पहिला बनिसक्थ्यो। यो काङ्ग्रेस प्रणाली बनाउने कुरामा विश्वास गर्छ। यहाँबाट बनाउने हो, यहाँबाट लिएर जाने हो। हाम्रो कुनै पनि काम समयमा सम्पन्न हुन्न। यो 5 वर्ष नेपालको यो भाष्यलाई बदल्नु हामीले। किन हाम्रो पूर्वाधार समयमा बन्दैन? चाहे त्यो फास्ट ट्र्याक रोड होस्, चाहे कपनको बाटो होस्। मैले सबभन्दा बढी दुःख पाएको छु यहाँको बाटोमा, सबभन्दा बढी गाली खाएको छु यहाँको सडकहरूमा। टेन्डर हुन्छ, 2 वर्षमा बन्नुपर्ने बाटो 5 वर्ष पनि बन्दैन। अहिले पनि हाम्रो यहाँ बक्स कलभर्टको काम अलपत्र परेर बसेको छ। किन हुन्छ यो? किन फास्ट ट्र्याक पनि समयमा भयो? किन सिँचाइको आयोजना समयमा बन्दैन? नेपालका कुनै पनि कामहरू किन समयमा सम्पन्न हुँदैन? समस्या छ। अब यसको समाधान के हो? यसको समाधान एउटा आएको छ, एक ठाउँमा गएको छ, आदेश दिएको छ, 5 दिनमा बनाइदिनुहोस् भने ठिक बनाइदिन्छु भने अर्को ठाउँ गएको छ, ठेक्का तोडिदिएको छ, अर्को ठाउँ गएको छ, अर्को कुरा गरिदिएको छ। यसरी बन्दैन। यसको पनि समस्या प्रणालीमा छ। हामीले यसमा काम गरेर आएका छौँ। हाम्रो पूर्वाधार समयमा नबन्ने जुन आधार छ, सरकार बनेको पहिलो 100 दिनभित्रमा कम्तीमा पनि 41वटा कानुन बदल्नुपर्छ। 41वटा कानुन। त्यो 41वटा कानुन बदल्दाखेरि मात्रै हाम्रो पूर्वाधार समयमा बन्ने कुराको आधार प्रारम्भ हुन्छ, बल्ल सुरु हुन्छ। हामी यसरी प्रणाली बनाउने ठाउँमा काम गर्न चाहन्छौँ। एउटा व्यक्ति पासपोर्टको लाइन बस्न गयो, पासपोर्ट समयमा पाउँदैन, लाइसेन्स लिन गयो, लाइसेन्स समयमा पाउँदैन, नो अब्जेक्सन लेटर लिन गयो विश्वविद्यालयमा, त्यो समयमा पाउँदैन। सबै ठाउँमा सर्भिस डेलिभरी जहाँ जहाँ हुन्छ, यो सबै ठाउँमा नागरिक र राज्यको बिचमा फेसलेस, कहीँ पनि सर्भिस दिने मान्छे कहीँ कतै पनि व्यक्ति उपस्थित भएर सर्भिस दिने अवस्था राखेसम्म यो भइरहेको छ, यो भइरहेको छ। व्यक्ति उपस्थित नभइकन सर्भिस लिने, पूर्ण रूपमा रियल अर्थमा त्यसलाई डिजिटाइज गर्ने यो अवस्थामा नपुर्याइकन हुन्न। कसरी गर्ने योजना बनाएर आएका छौँ, सङ्कल्प लिएर आएका छौँ। हाम्रो सबैभन्दा ठुलो मुद्दा भनेको इकोनोमीको मुद्दा हो। नेपाल यसरी चल्दैन अब। नेपाल धनी नभइकन हुँदै हुँदैन अब। नेपाल अहिले जवान छ, धनी छैन। हामीसँग पैसा छ, हेर्नुहोस्, नेपालको इतिहासमा यति धेरै पैसा कहिले पनि थिएन। यति धेरै हाम्रा केटाकेटीहरूले बाहिर गएर काम गरेर पैसा पठाएका छन्, ती सबलाई म सलाम गर्छु। तर पैसाको सदुपयोग गर्न जानिएको छैन। अबको यो 5 वर्ष त्यो पैसाको सदुपयोग गर्ने बेला हो। त्यसका निम्ति नेपाल खुला हुनुपर्छ। यस्तो कानुनले बन्द गरेर यस्तो जताततै हात खुट्टा बाँधिएर कुनै पनि देशमा व्यापार व्यवसाय उद्योग धन्दा चल्दैन। देशभित्र पनि सबैले समान अवसर पाउनुपर्छ। त्यो इन्क्लुसिभ ग्रोथको कुरा नेपालभित्र पनि हुनुपर्छ। तर सँगसँगै नेपालको ग्लोबल इकोनोमीमा नेपाल अब यो 5 वर्षभित्र नेपाल बदलिनुपर्छ। 48 सालमा नेपाल खुला भयो, तर पछि हामीले बन्द गऱ्यौँ। अब नेपाललाई खुला गर्नुपर्छ। संसारभरिको लगानी गर्नका निम्ति एउटा लगानीकर्ताले अमेरिकामा बसेर, बेलायतमा बसेर, युरोपमा बसेर सोच्दै गर्दाखेरि म पाकिस्तान जाउँ कि श्रीलङ्का जाउँ कि बङ्गलादेश जाउँ कि भारत जाउँ कि चिन जाउँ कि भन्दै गर्दा म नेपाल जान्छु, किनकि नेपाल बदलिएको छ, त्यहाँको कानुन बदलिएको छ, सरकार बदलिएको छ, सोच बदलिएको छ, त्यहाँ जान्छु भन्ने ठाउँ बनाउनुपर्छ। त्यहाँको शासक राम्रो छ भनेर कोही आउँदैन, त्यहाँको नियम राम्रो छ भने बल्ल आउँछ, त्यहाँको प्रधानमन्त्रीको अनुहार हेरेर कोही आउँदैन, त्यहाँको नीति हेरेर मात्र आउँछ। काङ्ग्रेस नीति बदल्न चाहन्छ, काङ्ग्रेस नियम बदल्न चाहन्छ। प्रश्न आउँछ, हिजो किन गरिनस्? हिजो म गर्ने ठाउँमा थिइनँ, हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ।
हिजो मैले जे जे प्रश्न गरेर आएको हो ती प्रश्नको उत्तर मसँग छ। मैले उत्तर हुँदाहुँदै त्यो उत्तर माग्नका निम्ति प्रश्न गरेको, मैले समाधान हुँदाहुँदै समस्या किन उठाएको भने समाधान गरिदिन्छ कि भनेर उठाएको। म त्यो समाधान र उत्तरहरू बोकेर नेपाली कङ्ग्रेस पार्टीको झन्डा बोकेर आएको छु। यो अवसर नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्ने कुराका निम्ति मेरो तपाईँहरूलाई आग्रह छ। म समय धेरै लिन्न, अब तपाईँहरू घर घर जानुपर्छ। मैले खालि आज एउटा सन्दर्भमा भनेको बदलिएको काङ्ग्रेस के हो तपाईँले बताउनुपर्छ, बदलिएको काङ्ग्रेसले नेपाललाई कसरी बदल्छ तपाईँहरूले बताउनुपर्छ। र त्यसैले मेरो अन्त्यमा तपाईँहरूले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईँलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी। यहाँ सवाल नेपाली समाजलाई थप खुला बनाउने कि नबनाउने, डर वक्त मुक्त बनाउने कि नबनाउने, प्रश्न शासकलाई प्रश्न गर्न पाइने बनाउने कि नबनाउने, शासकलाई सेवक बनाउने कि नबनाउने, शासकलाई मालिक बनाउने कि सेवक बनाउने भन्ने हाम्रो अगाडिको प्रश्न हो। यो प्रश्नमा को कहाँनिर उभिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यो विषय लिएर तपाईँहरू तल तलसम्म जानुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीका कर्मठ साथीहरू यहाँ आउनुहुन्छ, तल्लो भुइँ तहमा गर्ने फुट सोल्जर्सहरू यहाँ आउनुहुन्छ। मैले तपाईँहरूलाई यही अनुरोध गरेँ। अन्त्यमा म एक दुई दिन काठमाडौँ रहन्छु, यहाँ घोषणापत्रको कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसपछि म पश्चिम जान्छु, त्यसपछि म पूर्व जान्छु, त्यसपछि मधेसका केही फेरि थप जिल्लाहरू जान्छु, त्यसपछि केही समय फेरि म आफ्नो नयाँ निर्वाचन क्षेत्रमा जान्छु। मेरो नयाँ निर्वाचन क्षेत्र मेरो लागि बिल्कुलै नयाँ ठाउँ हो, तर म जाँदै गर्दाखेरि मनमा केही संशय बोकेर गएको थिएँ। फर्कँदै गर्दाखेरि यति धेरै ठुलो भरोसा दिएर त्यहाँको साथीले पठाउनु भएको, जानुहोस् सबैतिर जानुहोस् हामीसँग भनेर पठाउनु भएको छ। तपाईँहरू थुप्रैले सर्लाहीको क्षेत्र नम्बर 4 आउँछु भनेर मलाई भन्नुभएको छ, त्यहाँ आउँछु भन्नुभएको छ। अहिले नआइदिनु होला, पछि जितिसकेपछि मसँग घुम्न तपाईँहरूलाई म लिएर जान्छु। अहिले तपाईँहरू यहीँ बस्दिनुपर्छ, यहीँ मिहिनेत गरिदिनुपर्छ, तपाईँहरूले घर घर गाउँ गाउँ गइदिनुपर्छ। मैले अघि भने मेरो लागि काङ्ग्रेसको सभापति हुने कुरा यो खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो यसमा सबैभन्दा बढी हक तपाईँको छ। मेरो हृदय, मेरो घर, मेरो आँगन जसरी हिजो तपाईँको लागि खुला थियो त्योभन्दा बढी अझै यो अब अगाडिको दिनमा अझै बढी खुला हुन्छ। म कहीँ पनि तपाईँलाई म टाढा भएको एक ठाउँमा पनि फिल हुन दिन्न। हिजो हामीसँगै थियो, अहिले त टाढा गयो भन्ने कहीँ फिल हुन दिन्न। म अझै बढी ध्यान दिएर यसमा काम गर्छु। मलाई एउटै कुरा तपाईँले गरिदिनुपर्छ, जसरी हिजो मलाई माया गरेर निर्वाचित गरेर पठाउनु भयो त्यसै गरिकन तपाईँले यो पटक सचिनलाई पनि निर्वाचित गरेर मसँग पार्लियामेन्टमा पठाउनुपर्छ। अरू बाँकी रहेको काम तपाईँहरूसँग बाँकी रहेको काम, भोलिको स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, नगरपालिका छ, भोलि अरू अवसरहरू छ, पार्टीका एक से एक साथीहरू हुनुहुन्छ जसले त्यो ठाउँहरूमा अवसर प्राप्त गर्नुपर्नेछ। ती कुराहरूमा मबाट चुक हुँदैन। मैले सबैतिर दृष्टि पुऱ्याएर कामहरू मैले गर्छु। यो यात्रामा तपाईँहरूले जुन साथ दिनुभएको छ, मेरो लागि मेरो अभिभावक बनेर, मेरो साथी बनेर फेरि एकपटक तपाईँहरूलाई नमन गर्दै अगाडिको यात्रामा पनि यस्तै साथ रहन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।